अरूले मलाई केरा बोक्रामा चिप्लाइदिए, आकाशमा पुऱ्याइदिए, जमिनमा खसाल्ने।
अहिले चाहिँ सुरक्षित हुनुहुन्छ, सेन्टरमा हुनुहुन्छ, तर
मान्छेले एउटा एउटा स्वार्थको लागि प्रयोग गरे हुँदो रहेछन्। मलाई पनि उसले आफ्नो घरको लोन तिर्नको लागि प्रयोग गरेको रहेछ।
सेन्टरमा हुनुहुन्छ, राम्रो हुनुहुन्छ, ठिक छ।
छैन अहिले सुरक्षित हुनुहुन्छ।
अहिले उहाँ सुरक्षित हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ।
तपाईँको कुराकानी भयो उहाँको?
छैन, भएको छैन। अब सेन्टरभित्र गएपछि त पहिला हुन्छ नि त,
होइन, जो व्यक्तिले लैजानु भएको थियो उहाँसँग त मजाले कुराकानी भइरहेछ।
उहाँसँग त अम्बिका दाईलाई पनि उहाँले असाध्यै राम्रो गर्नुभयो नि त, गर्नु त हो। तर भएको के भनेपछि मलाई म रिह्याब बसेको मान्छेको हिसाबले भन्नुपर्दाखेरि भित्र क्रेभिङ भन्ने हुन्छ क्या, भित्रबाट चाहिँ रिजर्भेसन हुन्छ। खाइरहेको मान्छेलाई फेरि खाउँ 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 लाग्छ नि त। कहिले जिन्दगी सकिया छैन, जिन्दगी सुरुवात भयो। We are not mad, we are not bad, we are just sick, होइन? हामी बिरामी हौँ, हामी बिरामी हौँ, हामी केही बिग्रिएको छैन।
बिहा दर्ता भएको छ, नागरिकता छ, उसँग मेरो डिभोर्स भएको छैन। नाटकीय तरिकाले मलाई बिहा गरेर लगेर मलाई युज गरेर अनि उसले पैसा कमाउने धन्दा गर्न खोजेको रहेछ। अनि त्यो धन्दा थाहा भएर म साइड लागेको हुँ।
सडकमा छोडिदिनु भएन, होइन? भनेपछि अनि यहाँ पनि कुरा भएको थियो मेरो। अनि त्यसपछिबाट चाहिँ नि उहाँलाई त्यति भए पनि उहाँको एउटा जीवन बन्यो। पछिबाट त फेरि फर्काएर यहीँ ल्याउन, उहाँको परिवार छ, अनेक छ, सबै चिज छ, उहाँ आफै सक्षम मान्छे हो। जिन्दगी बुझिन्छ क्या, मैले किन नखाने, खाएर कति मैले चाहिँ भनौँ न नोक्सान गरेको छु, मैले जिन्दगी बाँच्न पर्ने के थियो, मैले के गरी बाँचेको छु जिन्दगी भन्ने खालका कुराहरू। अब
उहाँ पनि फेरि पनि बेवारिसी अवस्थामै सडकमा भेटिनु भएको थियो तपाईँकै पहलमा।
हो, रिह्याबमै
अहिले उहाँ फेरि रिह्याब सेन्टरमा हुनुहुन्छ होइन? मैले अम्बिका गजुरेलको कुराकानी गर्दैछु।
हो,
अहिले कस्तो छ दाइ उहाँलाई? तपाईँले नै गर्दाखेरि अहिले उहाँ
होइन, हिजो मात्रै भेटेँ। एउटा अम्बिका दाई भन्ने हुनुहुन्थ्यो, यसरी यसरी हुनुहुन्थ्यो दाई। त्यहाँ यो मान्छे को हो, त्यो दारी पाल्ने मान्छे होइन, त्यो अनुसारले फेरि त्यहाँ बुझेर तपाईँले त्यहाँ थाहा हुन्छ, उसलाई चाहिँ रिह्याबमा राख्नु पाएदेखि पछिबाट उसको पारिवारिक पुनर्मिलन गराइदिनु दाइ भयो भन्दाखेरि त्यो पहल भयो। अब अहिले चाहिँ सुरक्षित हुनुहुन्छ, सेन्टरमा हुनुहुन्छ, तर उहाँलाई पहिल्यै सेन्टरमा राख्नु पर्छ क्या। उपचार केन्द्र मान्छे व्यवहारिक त्यत्तिकै हुन्छ त, म त्यत्तिकै भने हो, व्यवहारिक र उपचार केन्द्र रिह्याबको सम्बन्ध एकअर्कामा परिपूरक हो क्या।
अहिले भनेपछि यसरी बुझौँ, अम्बिका गजुरेल रिह्याब सेन्टरमा हुनुहुन्छ
सेन्टरमा हुनुहुन्छ, राम्रो हुनुहुन्छ, ठिक छ। अहिले उहाँ सुरक्षित हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ।
अहिले सुरक्षित हुनुहुन्छ। तपाईँको कुराकानी भयो उहाँको?
छैन, भएको छैन। अब सेन्टरभित्र गएपछि त पहिला हुन्छ नि त,
होइन, जो व्यक्तिले लैजानु भएको थियो उहाँसँग त मजाले कुराकानी।
उहाँसँग त हुन्छ, ठिकै छ, केही छैन होइन। त्यसपछि अहिले चाहिँ उहाँ एउटा सुरक्षित हुनुहुन्छ। अब पहिला उहाँलाई अब 2-4 दिन हुन्छ नि त रेस्ट हुन्छ, त्यसपछिबाट बिस्तारै बिस्तारै होइन। अब उहाँको अब हिजो पनि जान्न यताउति भन्ने खालको कुराहरू त थियो अरे, तैपनि अब उहाँलाई बिस्तारै रेस्ट त चाहियो होइन। अब सडकमा छोडिदिनु भएन होइन भनेपछि अनि यहाँ पनि कुरा भएको थियो मेरो। अनि त्यसपछिबाट चाहिँ नि उहाँलाई त्यति भए पनि उहाँको एउटा जीवन बन्यो। पछिबाट त फेरि फर्काएर यहीँ ल्याउन, उहाँको परिवार छ, अनेक छ, सबै चिज छ, उहाँ आफै सक्षम मान्छे हो होइन। भनेपछि एउटा उपचार केन्द्र भनेको चाहिँ नि त्यस्ता खालका व्यक्तिहरूको लागि, अथवा म पनि मेरो 10-12 वर्ष अगाडि जस्तो थियौँ, हामी जे थियौँ जस्तो थियौँ, अहिले पनि सडकमा कतिजना मान्छे छन् त्यस्ता व्यक्तिहरूलाई लगेर चाहिँ भनौँ न आश्रमभित्र छिराउने भन्दा पहिला उपचार केन्द्रभित्र छिराइदिँदाखेरि त्यहाँ चाहिँ नि जिन्दगी बुझिन्छ क्या। मैले किन नखाने, खाएर कति मैले चाहिँ भनौँ न नोक्सान गरेको छु, मैले जिन्दगी बाँच्न पर्ने के थियो, मैले के गरी बाँचेको छु जिन्दगी भन्ने खालका कुराहरू। अब मैले अगाडि कसरी बढ्ने, भोलिको दिनमा समाजले मलाई, किनकि समाजको डरमा वर्षौँदेखि खाइरहेको मान्छेलाई भोलि समाजले प्याच पुच्च त यस्तो हेरौँला कति दिन खाँदा भन्छन् नि, भोलि समाजले त्यो भन्यो भनेदेखि समाजसँग कसरी डिल गर्ने, आफ्नो आत्मविश्वास कसरी बढाउने, आफ्नो एउटा भनौँ न will power भन्छ त्यसलाई कसरी अगाडि बढ्दै भनौँ न बिल्डअप गर्दै अगाडि बढ्ने होइन। र म एउटा रोगी हुँ होइन, भोलि यो रोगले मलाई जुन पनि बेला चलाउन सक्छ, त्यो भएर यो बेलामा चाहिँ म सजग भएर बस्दै यो रोगबाट होइन, मेरो एउटा दुर्व्यसनको रोगबाट बस्दै बस्दै म चाहिँ आफ्नो घर परिवार, आफ्नो काम कार्यक्षेत्र र भविष्यको लागि बिस्तारै अगाडि बढ्ने भन्ने कुरो सिक्ने ठाउँ हो नि त रिह्याब भने। अनि रिह्याबलाई मान्छेले चाहिँ नेगेटिभली हेर्दाखेरि पनि एकदम दुःख लाग्छ। र अम्बिका दाईको चाहिँ अहिले जस ठिक छ, राम्रो छ, मैले कुरा गरिसकेको छैन होइन।
के भन्नुहुन्छ अम्बिका दाइलाई तपाईँ? अब अरूलाई होइन, के अहिले चाहिँ के भन्न चाहनुहुन्छ?
अम्बिका दाईलाई दाई मैले त्यो बेला नि भने हो, दाई रिह्याब बस्नुपर्छ, असाध्यै कुरा हुन्थ्यो दाईसँग होइन। अब अम्बिका दाईलाई मैले के भने, दाई जिन्दगी बाँच्नुपर्छ, जिन्दगी सकिया छैन, जिन्दगी सुरुवात भयो। We are not mad, we are not bad, we are just sick होइन। हामी बिरामी हौँ, हामी बिरामी हौँ, हामी केही बिग्रिएको छैन होइन। भनेपछि यो बिरामी भने ज्वरो आएको बिरामी हुनसक्छ, त्यस्तै खालको बिरामी हौँ हामी। यो बिरामी थोरै उपचारमा थोरै बसेपछि हामी मजासँग चाहिँ नि फेरि पनि आफ्नो चाहिँ एउटा जिन्दगीमा फर्किन सकिहाल्छौँ, फेरि पनि नयाँ जीवन, नयाँ संसार, नयाँ ढङ्गले, नयाँ तरिकाबाट अगाडि बढ्न सकिन्छ होइन। त्यही भएर समाजको कुरा, समाजले चाहिँ त्यो कुरा काट्ने हो, खुट्टा तान्ने हो होइन, तिनीहरूसँग चाहिँ बच्न सिक्ने ठाउँै त्यही रिह्याब सेन्टर हो होइन। त्यही भएर नआत्तिनुहोस् दाइ होइन, राम्रो हुन्छ। र म चाहिँ यहीँबाट पनि हाम्रो रिमा दिदीलाई पनि असाध्यै मनदेखि नै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्नुभएको जुन एउटा आश्रम खोलेर जति जे गर्नुभएको छ नि, उहाँ त्यो चाहिँ नि एकदम अनुकरणीय छ। उहाँलाई पनि त्यो रिमा दिदीलाई पनि मान्छेहरूले केही भनिहाल्ने र तैँले के यस्तो उस्तो भनेर भने पनि कमेन्टतिर देखेँ, कहिलेकाहीँ देख्छु। त्यो त रिमा दिदीलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। राम्रो काम गरिदिएपछि दुई चारजनाले खुट्टा तानिहाल्छ नि त, हेर्नुहोस् है, समाज त्यही हो।
म चाहिँ भनौँ रिमा दिदीलाई पनि मेरो म र रिमा दिदी मेरो एकजना ठुलोबाको छोरीको मलामी गएको छौँ क्या। अनि त्यो बेलादेखि मैले चिने हो होइन। अनि कस्तो भने मेरो ठुलोबाको छोरी के बाबु छ नि, बाबु हाम्रो दिनेश क्या, बाबुको एकजना मेरो ठुलोबाको छोरी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि अलिकति सुस्त मनस्थितिको। अनि त्यो हुँदा हुँदै हुँदा हुँदै उहाँलाई पछि अलिकति अप्ठ्यारो भएपछि उहाँ भैँस माथि त्यो सीतापाइलामा आफ्नो दिदीको घर फुपूको घरमा गएर के अरे बसिन्थ्यो बहिनी, मेरो त बहिनी नै हो, मेरो दिदी हो के अरे दिदी होइन, अलिकति सुस्त मनस्थितिको थिइन्। मलाई चाहिँ भुन्टे म को भनेर भुन्टे भन्थिन् होइन, एकदम थियो। अब त्यस्तै अवस्था भएपछि के गर्नु त भन्ने कुरा भएछ। त्यसपछिबाट सीतापाइलाबाट फुपू घरबाट चाहिँ अनि कहाँ लिएर रिमा दिदी कहाँ लिएर राख्या, रिमा दिदीकै आश्रममा मृत्यु भयो क्या होइन, त्यहाँ आश्रममै मृत्यु भयो। अनि त्यो बेलादेखि रिमा दिदीले मैले चिने, रिमा दिदी आफै लिएर आउनु भएको थियो, हामी यहाँबाट मलामी गयौँ होइन। अनि मैले लास बोकेँ, अनि उसको भाइले लास बोक्यो होइन, हामी लास बोक्दै हामी मलामी थियौँ। अनि त्यो भनौँ रिमा दिदीले चाहिँ अगाडि अगाडि धुप बाल्दै त्यो के के सद्बित छरिने भन्छ त्यो छर्दै छर्दै आउनुभयो। त्यो बेलादेखि त्यो रिमा दिदीलाई फर्स्ट टाइम देखेको त्यो बेला। अनि यो मान्छेले चाहिँ नि अनि पछिबाट म त्यो आश्रम जाँदाखेरि पनि उहाँले गर्नुभएको काम राम्रो छ, ठिक छ होइन त्यो रिमा दिदीले। तर उहाँलाई पनि कहिलेकाहीँ हुन्छ नि यो राम्रो काम गर्नुभएको छ रिमा दिदीलाई एकदम, म त एकदम ती अहिले जति पनि त्यहाँ आश्रित छन् नि उहाँहरूको त भगवानै हो। र हाम्रो अम्बिका दाईलाई पनि उहाँले असाध्यै राम्रो गर्नुभयो नि त, गर्नु त हो। तर भएको के भनेपछि मलाई म रियाब बसेको मान्छेको हिसाबले भन्नुपर्दाखेरि भित्र क्रेभिङ भन्ने हुन्छ क्या, भित्रबाट चाहिँ रिजर्भेसन हुन्छ, खाइरहेको मान्छेलाई फेरि खाउँ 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 लाग्छ नि त, कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ त सम्झना आउँछ, कहिलेकाहीँ ओहो हुन्छ नि त, कहिलेकाहीँ हो। त्यो चिजबाट मुक्त गराउनुको लागि रियाब राख्नुपर्छ चाहिँ मैले भनेको थिएँ, त्यो बेला पनि भनेको थिएँ, एकपल्ट रियाब राखौँ होइन। अनि त्यसपछि उनलाई जिन्दगीमा अब खान्न, किन खाने? फेरि अम्बिका दाई त कस्तो भनेदेखि पढाए पनि मान्छे, पहिलाको मास्टर, अम्बिका दाईले पढाएको विद्यार्थी मैले 5-6 जना भेटेँ भने उहाँले पढाएको विद्यार्थी होइन, भनेपछि उहाँ पहिलाको मास्टर, सबै परिवार भएको, केही गर्न सक्ने, बोल्न सक्ने, लेख्न सक्ने, एउटा भनौँ न एउटा चाहिँ उहाँको विचार र एउटा त्यो बौद्धिकता राम्रो थियो नि त। भनेपछि त्यो व्यक्ति एकपटक सेन्टर गरेर बस्दै भए उहाँले म जस्ता धेरैजना व्यक्तिहरू, हामी जस्ता सडकमा बसिरहेका धेरैजना व्यक्तिहरूलाई अम्बिका दाईले अझ राम्रो म्यासेज दिन सक्नुहुन्थ्यो, यस्तो रहेछ भनेर उहाँले आफ्नो शैलीमा होइन। अब त्यो चाहिँ नि सकेन, पछि उहाँले बिहा गर्नुभयो, के के भयो, जोस राम्रै थियो। तर यो अहिलेको बेलामा चाहिँ सुट्ट हिँडिनु भएछ होइन। त्यो उहाँले चाहिँ पनि अब अम्बिका दाईले पनि नगर्नु पर्थ्यो। अब त्यो उहाँलाई एउटा लास्ट रिजर्भेसन भन्ने हुन्छ क्या, कता कता खाउँ के गर्ने त्यो हुन्छ नि त, त्यो आएर उहाँ गएर फेरि खाइदिनु भयो, त्यो ठिक छ। उहाँलाई कोही कसैले गाली गलोज पिटपाट केही होइन, उहाँलाई क्रेभिङ आयो होइन, अनि त्यहाँ उहाँले कसरी हुन्छ भने बाहना बनाएर सुट्टै हिँडेर यताउति गरेर खाइदिनु भयो होइन, त्यो ठिक छ। तर त्यसको उपचार छ नि त होइन, रोग जहाँ समस्या छ समाधान पनि छ, जहाँ रोग लाग्यो उसको उपचार पनि छ। अब अहिले ठिक छ। मैले भन्नु खोजेको चाहिँ नि अब मैले त्यो हुन्छ नि, अब मैले अम्बिका दाईलाई चाहिँ नि त्यो बेला नि भनेको थिएँ, मैले भन्नु खोजिरहेको के भनेदेखि जब उहाँ पशुपतिमा आउनु भएको थियो त्यसो फोनमा कुरा हुन्थ्यो हाम्रो होइन, पनि त्यो बेला नि भनेको दाई अब तपाईँ रिह्याब नबसिकनै होइन, उपचार केन्द्रमा नबसिकनै तपाईँले आफ्नो जीवनलाई फेरि पनि विवाह गर्नुभयो, आज यहाँ आउनुभयो, सडकमा खाना बाँड्नुभयो। त्यो बेला सडकमा बसेका कतिपय रक्सी खाएर बसिरहेका अथवा त्यो बेसारा व्यापारीहरूलाई उहाँले है म पनि यस्तै थिएँ, तपाईँहरू जस्तै थिएँ, हेर्नुहोस् अहिले ठिक छ यो भनेर उहाँले त्यो एउटा सन्देश पनि दिनुभएको थियो। भनेपछि मैले त दाइ अब तपाईँ चाहिँ नि सेन्टरमा जानु पऱ्यो, आफ्नो समयमा के चाहिँ समय मिलाएर होइन, यहाँ विभिन्न सेन्टर छन् जसमा म आबद्ध छु होइन, भनेपछि धेरै सेन्टरहरू छन्, त्यहाँ गएर तपाईँ उभिदिनु पऱ्यो। हेर म पनि हिजो त्यही अम्बिका गजुरेल हो होइन, हिजो म पनि तपाईँहरू जस्तै एउटा चाहिँ भनौँ न नसा खाएर एउटा रक्सी खाएर एउटा म सडकमा थिएँ, म पनि पुलमुनिबाट बसेर गएको। हेर जिन्दगीमा छोडेपछि मैले अहिले आफ्नो श्रीमती पाएँ, घर पाएँ, माया पाएँ, सबैले माया गरेका छन्। त्यही भएर तपाईँहरू पनि है एउटा तपाईँ म्यासेन्जर बन्न सक्नुहुन्छ, तपाईँ एउटा म्यासेन्जर बन्नु पऱ्यो दाइ, त्यहाँ पनि जानुपर्छ र तपाईँले त्यहाँ पनि गएर तपाईँले चाहिँ नि आफूले पनि सिक्न सक्नुहुन्छ होइन, र तपाईँले अरूलाई पनि सिकाउन सक्नुहुन्छ। त्यहाँ गएर बस्ने भने होइन, यसो एक घन्टा जति चाहिँ भनौँ न इनपुट क्लासहरू गर्ने यताउति दाइ त्यहाँ जानुपर्छ भने हुन्छ भन्नुहुन्थ्यो बिचरा उहाँले, हुन्छ विनयजी म जान्छु, समय मिलाएर जान्छु जान्छु भन्नुभयो। पछि उहाँले आफ्नो काम गर्न थाल्नुभयो, केही गर्न थाल्नुभयो, बिचबिचमा कुरा हुन्थ्यो, कुरा नभए पनि 5-6 महिना भइसकेको थियो। कहिलेकाहीँ टिकटकमा, कहिलेकाहीँ म्यासेन्जरमा, कहिलेकाहीँ फोनमै पनि यसो कुराकानी हुन्थ्यो हो। एक्कासी हिजो त्यो देख्दाखेरि चाहिँ नि दुःख लाग्यो। तर अब उहाँको नयाँ जीवन नयाँ ढङ्गले नयाँ तरिकाबाट फेरि पनि हामीले देख्न पाउँछौँ होइन। यसको लागि चाहिँ नि एकदम उत्तरोत्तर प्रगतिको शुभकामना पनि र नयाँ जीवनको पनि शुभकामना। तर त्यही हो, अब उपचार केन्द्र भन्ने बित्तिकै मान्छेहरूले चाहिँ नि जुन एउटा नराम्रो नेगेटिभली सोच्ने चाहिँ यो ट्रेन्ड छ त्यसलाई चाहिँ एउटा चिर्नुपर्छ, सम्बन्धित निकायले पनि हेरिदिनुपर्छ। त्यही हो मैले भने।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा दर्शकहरूलाई त्यही हो, अब के भन्नु, व्यवहारिशीलाई माया गरिदिनुहोस् र कोही तपाईँसँग घरमा तपाईँ आफैमा घरलाई परिवारमा तपाईँको समाजमा तपाईँको नियरेस्ट तपाईँको डियरेस्ट कोही तपाईँले देखिरहेको मान्छेले नखाइदिए पनि हुन्थ्यो होइन, यो मान्छे भनौँ न किन लतमा फस्यो होला भन्ने खालको कोही लागेको छ अथवा आफैलाई पनि समस्या छ, अरूलाई समस्या देख्नु भएको छ भनेदेखि सम्पर्क गर्नुहोस्, आउनुहोस् मुक्तिदया एकपल्ट र उपचार केन्द्रमा राख्नुपर्छ। उहाँहरूको लागि उचित ठाउँ भने उपचार केन्द्र हो होइन। त्यही भएर उपचार केन्द्रमा बसेर आएका व्यक्तिहरूलाई पनि कहिले पनि घृणा र हेयको दृष्टिले नहेर्नुहोस्, उहाँहरू मान्छे हो। र सडकमा बसेर चाहिँ एउटा नयाँ जीवन भनौँ न एउटा बाँचेर पनि एउटा सडकमा लत लागेर सडकमा बसिरहेका दुर्व्यसनीहरू भन्छन्, लागु औषध प्रयोग गर्दा, जाँड रक्सी प्रयोग गर्दा सिधै भन्नुपर्दाखेरि होइन, त्यस्ता व्यक्तिहरूलाई पनि छिछि दूर दूर गर्ने होइन, उहाँहरूलाई चाहिँ हेप्ने एउटा हेपा प्रवृत्तिको चाहिँ नि बानी अवश्य पनि नगरिदिनुहोस्। उहाँहरूलाई थोरै माया, थोरै विश्वास, थोरै भर गरिदिनुहोस्। तपाईँले देखिरहेको मान्छेहरू भनौँ न यो मान्छेलाई कहाँ लग्ने होला, के गर्ने होला भनेदेखि समस्या छ, समाधान पनि छ, छ नि उपचार होइन। र उपचार केन्द्रमा ल्याउनुको लागि तलपट्टि कमेन्ट गरिदिनुहोस् कहाँ के भनेर। छ मुक्तिदया छ, मुक्तिदया जस्ता अरू धेरै उपचार केन्द्रहरू छन् जसले राम्रोसँग लभ एन्ड केयर गरेर परिवारले भन्दा पनि बढी माया र ममता दिएर उहाँहरू उपचार गर्नुहुन्छ होइन। भनेपछि म त्यो भन्न चाहन्छु, दुर्व्यसनलाई पनि माया गरौँ, जाँड रक्सी खानेलाई पनि माया गरौँ, उपचारमा बसेर आएका व्यक्तिहरूलाई पनि माया गरौँ। र त्यो जुन रिह्याबमा चाहिँ जे एउटा घटना घट्यो त्यो खालको घटना घट्ने रिह्याबलाई चाहिँ म असाध्यै खेद प्रकट गर्छु र त्यस्ता खालका चाहिँ नि घटना अब कुनै पनि रिह्याबमा कुनै पनि ठाउँमा नघटोस् होइन। र रिह्याब यदि साँच्चीकै हेर्न चाहनुहुन्छ भनेदेखि म आफै बसेको रिह्याब होइन, म आफै त्यहीँबाट उठेको, मैले सिकेको, जिन्दगी बुझेको ठाउँ आउनुहोस्, मुक्ति दयामा आउनुहोस्, एकपल्ट हेर्नुहोस्, बुझ्नुहोस् होइन। म त्यही भन्न चाहन्छु, के भन्नु पर्दा के। हस् हस् धन्यवाद।